Good morning, welcome back to my new vlog. तपाईहरु सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ टिकाको अघिल्लो दिन हैन, सो आज चाहिँ एकदम रमाइलो हुँदैछ, दसैँ आइरहेको छ। अनि सो त्यही नै हो है। यहाँ चाहिँ म चाहिँ सर भिडियो बनाउँछु। उता पारी चाहिँ कस्तो राम्रो देखिरहेको छ है, हैन, कस्तो दामी देखिरहेको छ, टक्क खोला भरिएको जस्तो देखिरहेको छ कि है। टक्क त्यो चाहिँ कुहिरो हो, खोला होइन हैन। अनि यहाँ चाहिँ सरसफाइ भइरहेको छ, अनि चट्ट लाएर यहाँ झ्याल पुछिरहेको छ, दसैँ लगाइरहेको छ है।
दसैँ घरमा आइरह
झ्याल पनि टक्कै पारिदियो
तिमी
जस पुस्न चाहिँ जाने आफ्नो यस्तै हो पुस्ने बेला चाहिँ। सानो बुढा यहाँ खेलिरहेको छ, बुढाकानीहरू, त्यही हो बुढाकानी। यहाँ कोही मुख धोएको छैन, निन्द्रा परेर उठिरहेको छु। सानो मान्छे, ए सानो मान्छेले के गर्यो यो, के गर्यो, के गर्यो?
यहाँ अर्को मान्छे
अनि अर्को मान्छे चाहिँ मुखै नधोइ बसिरहेको, झगडा भर्खर झगडा उठिरहेको छ।
भर्खरै उठे, भर्खरै उठ्नु भएको।
यो चाहिँ हाम्रो गाउँघरको तस्बिर होइन, हाम्रो गाउँघरको हो। अनि यहाँ चाहिँ के हो यो सिमीहरू, के के मस्याङहरू है। अनि यहाँ तरकारीहरू यतातिर छ। अनि अरूभन्दा उता पारी चाहिँ कस्तो रमाइलो दामी देखिरहेको यो ठाउँ चाहिँ। हाम्रो चाहिँ अहिले यहाँ बत्ती गएको छ है, बत्ती आएको छैन
राघवले मेरो खुट्टै
हो र।
त्यो अन्डा पाक्यो होला है।
अनि यहाँ अन्धकार छ भित्र चाहिँ।
सन भाइलाई खाँदै हुन्छ। खै खुट्टा माथि गरेर छोरा।
अन्डा पाइरहेको छ, यता झिमिरहेको छ मासुको राँगाको मासु, दसैँ आयो भनेर। ए गाइस, डाँडाबाट घाम कता छ आएको
अब म यहाँ बस्छु, म तेरो बस्छु त बुबा।
भित्र तलबाट हेर। हजुर खै चङ्गा यसपालि खै कसैले उडाउँदा नि के उडाउनु?
भित्र होला हेर्नु त।
त्यो चाहिँ हाम्रो फलाटे बजार है। जुम गर्दा त किर्मी झैँ देख्छ रहेछ। उता पारिपट्टि घाम लागिसक्यो क्या दामी। उता पारिपट्टि घाम लागिसक्यो। यो चाहिँ रानीपुरमा 35 किलो डाँडो।
हेलो भने के बिहानै खर्च।
चाहिँ घाम उदाइरहेको छ है, दामी देखिरहेको छ। उदाउन उदाउन लागिसक्यो, आएन घाम चाहिँ। त्यही हो, दामी देखेर।
अँध्यारोमा बसेर खानु पर्यो।
छेक्यो बादलले हिमाल छेकेर ल।
हिमालले बादल छेक्यो।
अब कहाँ कहाँ खाने? तलतिर जाने कि भरेतिर जाने कि
गाइस बादलले हिमाल छेकेर है।
के खाने ठाउँ कहाँ कहाँ भन्दा भुँडी यही हो, के खाने?
ल उडिहाल अहिले उठ्छ।
2 बजे।